रासोपासँग चाहिँ मेयर साम्पाङज्यू किन मिल्नु भएन, उहाँले आफैले खुलाउनु भएको छ, भिडियो सुनौँ। अनि रासोपाप्रति मेरो धारणा के छ आज म थोरै बोल्छु, त्यो सुन्नु है त। अन्तिममा नबोली भएन आज चाहिँ, पहिला यता सुनौँ।
पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासोपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो, मैले आज सार्वजनिक रूपमा भने।
ओके, सुनिहाल्नु भयो। र स्पष्ट कुरा के हो भने यो पहिला खुलेआम देखेकै कुरा हो, उहाँको चाहिँ नि अभियन्ताहरूलाई चाहिँ नि जेल हाल्नुभएको त्यो सबै देखेकै हो। जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो रवि लामिछानेज्यू, र खुलेरै विरोध गरेको स्पष्ट हामीले देखेकै हो, सुनेकै हो। तपाईँको जस्तो कल रेकर्ड पनि आइरहेको थियो बाहिरै, सरिन तामाङ भनेको चाहिँ तपाईँको प्रदेश नम्बर 1 को रासोपाको इन्चार्ज हो क्या अरे, उहाँहरूको फोनबाट सुनिएको थियो हर्क साम्पाङलाई सिध्याउनै पर्छ, यसलाई सक्नै पर्छ, नत्र हामी चाहिँ नि भोलि गरी यहाँ सकिँदैन उठ्न यताउति भनेर। त्यो कस्तो भने अहिले जस्तो हाम्रो एमाले चाहिँ, एमाले भनौँ अथवा एमाले काङ्ग्रेस, यो पुरानो दलहरूले चाहिँ रासोपालाई जसरी सक्यो नि, कसरी भने सक्यो भन्दा पनि जेल हाल्यो नि, अब सक्नु खोज्यो नि, जस्तो हामीलाई भोलि यसले गाह्रो पार्छ, यिनीहरूले चाहिँ भोलि हामीलाई सक्छ, अप्ठ्यारो पार्छ भनेर रासोपाले जसरी पेल्यो नि, त्यसरी नै रासोपाले पनि सोचेछ अब हर्क साम्पाङले चाहिँ भोलि हामीलाई अप्ठ्यारो पार्न सक्छ, अरू पुरानो भनेर हर्क साम्पाङलाई सक्नु खोजेको क्या। त्यो खोजेको सत्य कुरा भिडियो क्लिप्सै छ, त्यो मसँग खोज्नुहुन्छ भने पनि तपाईँहरूलाई म उपलब्ध गराउन सक्छु। र फेरि कसो अरू फेरि 10 दल भएर क्या विरोध गरेको हो कि फेरि मेयर साम्पाङको 10 दल मेयरलाई अब नयाँ हामी नयाँ पार्टी नयाँ नयाँ मिल्ने हेनतेन भन्छ, अनि त्यो पुरानो पार्टीसँग मिलेर चाहिँ किन मेयर साम्पाङलाई विरोध गर्नु? 10वटा दल मिलेर त्यहाँ पनि चित्त दुखायो उहाँले पहिला भन्नुभएको थियो। अनि फेरि सबैभन्दा पहिला त्यो पार्किङ शुल्कमा रासोपा हस्ताक्षर सङ्कलन गर्दै दुनियाँ चाहिँ नि विरोध गर्ने रासोपाले, चित्त दुख्दैन त? अनि एउटा पुरानो चाहिँ निहरूले त गरे नगरेको काम र नयाँ भने रासोपाले गरेपछि स्वाभाविक है, यहाँदेखि उसको चित्त दुखाइ यहाँ रहेछ है। र एउटा कुरा साथीहरूलाई नि, रासोपाको साथीहरूले अलिकति आफ्नो नेतालाई चाहिँ भनौँ न रवि लामिछानेलाई चाहिँ देवत्वकरण गरेको हो कि जस्तो महसुस हुन्छ कि। जस्तो केपी ओलीले कालोलाई सेतो भने पनि उहाँको झोलेज्यूहरूले चाहिँ अँ त्यो सेतो नि हो भन्नुहुन्थ्यो नि, त्यस्तै तपाईँहरूमा अलिकति देखिन्छ। म चाहिँ स्पष्ट भन्छु, हर्क साम्पाङ अहिलेसम्म राम्रो काम गरिरहेछ, म ज्यान दिएर सपोर्ट गरिरहेको छु, उहाँको विचार र काम मलाई मनपर्छ र भोलि गएर केही बिठाइ गर्यो, केही उहाँको चाहिँ दाग निस्क्यो भने म लात हान्छु। यत्तिको दम राख्नुपर्छ युवाले। तपाईँ हामी त देशको चाहिँ कर्णधार पो त हो, परिवर्तन गर्न तपाईँ हामीले पो गर्न सक्छौँ त, तपाईँ हामी चाहिँ परिवर्तन गर्न चाहने मान्छे र सक्ने मान्छे हौँ। युवाले चाहिँ त्यस्तो थाङ्ने कुरा गरेर हुन्छ, युवाले चाहिँ त्यो चाहिँ कुखुरे छाती राखेर जे पाए हेन तेन त्यो तपाईँहरूको मलाई मन पर्दैन। युवा भने चाहिँ स्पष्ट हुनुपर्छ है, त्यो मेरो एउटा कुरा। अनि जस्तो तपाईँहरूको विरुद्धमा बोल्ने बित्तिकै एकदम दुनियाँ मुख छाड्ने है, दुनियाँ गर्ने कि जेपिटी।